येशू मसीहको नाउँमा त टाढाको राज्यलाई नजिक बनाएर त आफूले पनि फल खाएर दुःख दलदलमा परेकोलाई नि फल खुवाउँछु भनेर हाम्रो नजिकै शाखा खोल्नुहुने चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 का नैका शाखाका शाखा प्रमुख हाम्रो सरस्वती म्याम हजुरलाई सुसम्मान साथै ईश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद। म मसीह येशूको नाउँमा त एउटा शरीर थियो, अनगिन्ती रोग थियो। त मेरो गवाही भन्नुपर्दा मलाई शैतानले एकदमै पहिलादेखि नै टाउको दुखाइमा ज्वरोमा चलाइरहन्थ्यो। त परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद। मसीह येशूको नाउँमा त मैले जुन दिनदेखि ग्रहण चङ्गाइ गरेँ त्यो दिनदेखि पिता परमेश्वरले त्यो टाउको दुख्ने ज्वरो आउने समस्या नि येशू मसीहको नाममा हटाइदिनु भयो। त ईश्वरलाई अनगिन्ती धन्यवाद। म मसीह येशूको नाउँमा त मेरो अर्को गवाही भन्नुपर्दा मलाई शैतानिक आत्माले एक्जाममा जहिले पनि फेल गराइदिन्थ्यो। त मैले हार मानिनँ। हाम्रो सूचना दिदीको गवाही सुने त मैले त त्यो मनभित्र राखेँ। त नभन्दै पिता परमेश्वरले ए प्लस आउने योग्यको परमेश्वर पिताले गराउनु भयो। त पिता हजुरलाई अनगिन्ती धन्यवाद। म मसीह येशूको नाममा त ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद। म मसीह येशूको नाउँमा त योभन्दा 1-2 महिना अगाडि मेरो खुट्टा मर्केको थियो। त पितालाई यसमा नि करोडौँ धन्यवाद। मैले हार मानिनँ। हे पिता परमेश्वर, हजुरले हाम्रो सुशीला म्याम हजुरको दुईटा खुट्टा भाँचेको त हजुरले निको बनाउनु भयो भने यो पिता मेरो खुट्टा मर्केको त केही होइन परमात्मा, यो नि हजुरले निको बनाउँछु भनेर मागे। त पिताले नभन्दै 1-2 घन्टापछि त ठम ठम हिँड्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। त पिता परमेश्वर यस्तो महान अनुकार्य पिता परमेश्वरको लागि सबैजनाले शिरभन्दा माथि लगेर जोरदारले तालीले सम्मान गर्नुहोला। त पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा त शैतानले मलाई बिहिबारको दिन शैतानिक आत्माले मलाई एकदमै ज्वरोमा चलाइ। त यसमा नि पिता हजुर धन्यवाद। त मलाई स्कुलबाट सर मिसहरूले घर गएर रेस्ट गर भन्नुभयो। त मैले घर आएर चङ्गाइ गरेर अन्य भाषा गरेँ। त सुत्दा नि निको भएन।